हेलो गाइज, वाट्सअप, सबैलाई स्वागत छ मेरो च्यानल सोहित ब्लगमा। सो गाइज, म चाहिँ अहिले हाल कतारमा छु होइन। सो आज चाहिँ म यता कतारको सिटी सेन्टर भन्ने मलमा घुम्न जान लागिरहेको छु होइन। अब त्यहाँ कस्तो छ के छ, यसो सानोतिनो हल्का सपिङ पनि गर्नुपर्ने थियो, अनि त्यही जमर्कोमा यसो एउटा भ्लग पनि बनाइदिउँ, कस्तो रहेछ के छ हेरौँ भनेर हो है। सो गाइज let's see कस्तो छ प्लेस, तपाईँलाई म देखाउने छु होइन। यसो घुमौँ कस्तो हुन्छ के हुन्छ। आज चाहिँ अब एक्लै जान लागिरहेको छु। सो let's see कस्तो छ के छ होइन, सबै हेर्दै हेर्दै डुल्दै जाऊँ। सो गाइज, अहिले चाहिँ म लिफ्टमा छु होइन। अब लिफ्टबाट तल जाँदैछु बिल्डिङबाट, अनि त्यसपछि यहाँबाट ट्रेन पक्रेर सायद ट्रेनमा जान्छु है त। अब हेर्दै जाऊँ कस्तो कस्तो छ बाटोमा, के के देखिन्छ है। Let's see. So guys, अहिले चाहिँ म यहाँ बाटोमा हिँड्दैछु होइन। उता हाम्रो अब ट्रेनको स्टेसनसम्म जानु पऱ्यो नि त, त्यही भएर यसो एकछिन एक्लै बाटोमा हिँड्दैछु। आज चाहिँ कोही पनि ग्रुप नभएर होइन, एक्लै जान लाग्यो म। अरूहरू मुभी हेर्न गए, कोही कहीँ बिरामी भए है, त्यही भएर आज चाहिँ म एक्लै यसो घुमौँ भनेर जान लाग्यो। सानो सपिङ पनि केही गर्नु थियो, त्यही बेलामा यसो घुमौँ भनेर पनि के छ कस्तो छ भनेर हेर्नको लागि है। सो अब अरू कोही नभए पनि यो गाइजहरू चाहिँ मसँग छ होइन, त्यही भएर हामी सँगै मिलेर हेरौँला नि होइन, के छ र। सो गाइज, फाइनल्ली म अब यो रोड क्रसिङतिर आइपुगेको छु है। हेर अब यो रोड क्रसिङ चाहिँ साह्रै यहाँको डेन्जर लाग्छ क्या मलाई। किनकि रेड लाइटमा पनि जेब्रा क्रसिङको सिग्नल छैन है। सायद पहिला पनि मैले भनेको थिएँ होला तपाईँहरूलाई, पहिला मेरो भिडियो हेर्नु भएको थियो भने पनि कतारमा चाहिँ रोड क्रसिङको लागि चाहिँ अलिकति साह्रै अप्ठ्यारो छ क्या, यहाँ गाह्रो छ गाइज है। सो यहाँ हेर्न सक्नुहुन्छ है, ट्याक्क जान लागेको ट्याक्क रेड लाइट खुलेर अब यहाँ मलाई एकछिन कुराइदियो होइन। तपाईँको गाडीहरू छन् टनाटन, ठ्याक्कै अब रोड क्रस गर्नु पऱ्यो भनेको टक्कै रेड लाइट आयो खुलेर, अनि मलाई यहाँ अड्काइदिइहाल्यो। सो गाइज, फाइनल्ली मेरो लागि ग्रिन सिग्नल पनि आयो होइन। अब आनन्दले रोड क्रस गर्दै जानुपर्ने छ यहाँबाट है त। सो फाइनल्ली गाइज, म अब यो हाम्रो मेट्रो स्टेसनमा चाहिँ आइपुगेँ होइन। यस्तो गर्मी छ बाहिर है, एकछिन हिँड्नु हुन्न क्या, यस्तो गर्मी हुन्छ, पसिना पसिना आएछ है। अब यहाँभित्र छिरेपछि चाहिँ आनन्द छ, यहाँभित्र छिरेपछि चाहिँ अब एसी छ भित्र, त्यही भएर मजा छ है। सो फाइनल्ली आइपुग्यो, धेरै त होइन, जम्मा 5-7 मिनट हिँडेको हो है, त्यही पनि कस्तो अब क्या यो गर्मी छ नि त यहाँ लास्टै, त्यही भएर अनि 5-7 मिनट हिँड्दाखेरि पनि धेरै हिँडे जस्तो फिल हुन्छ क्या गर्मीले गर्दा। सो गाइज, अब चाहिँ म यहाँ छिरेँ होइन, बल्ल यहाँ छिरेपछि आनन्द आयो है। यस्तो गर्मी भइरहेको थियो होइन, अब यहाँभित्र छिरेपछि चाहिँ पुरै एसी छ के, त्यही भएर मजाको छ है, आनन्द आउँछ कि। बाहिरको गर्मीले पात भइरहन्थ्यो, अनि यहाँ आएपछि चाहिँ यस्तो मजा आउँछ कि होइन। यहाँ पसिना आएछ, जम्मा 5-7 मिनट हिँडेको, यस्तो गर्मी छ कि पुरै पसिनै आउने गरी क्या। त्यही भएर कतारमा चाहिँ अब यो गर्मी महिनामा चाहिँ हिँड्न गाह्रो हुन्छ कि। हिँड्न त अझ राति हिँडेको, दिउँसो हिँड्यो भने त कस्तो होला। अहिले मैले कति 4-5 बजीतिर होला बाहिर निस्केको, त्यही पनि यस्तो गर्मी छ कि, दिउँसो हिँड्यो भने त झन् के होला। सो गाइज, अब चाहिँ एलिभेटरमा म जाँदैछु होइन। लास्ट ठुलो अन्डरग्राउन्ड छ क्या, एकदमै लामो छ हो।
यहाँ हेर्न सक्नुहुन्छ यो होइन, ग्राउन्ड फ्लोरतिर जाँदैछ। यहाँबाट पनि अझै यो तलतिर जानुपर्ने छ क्या है। सो धेरै अन्डरग्राउन्ड बनाएर ट्रेन बनाएको छ। अब ट्रेनमा चढ्नुभन्दा सबैभन्दा अगाडि चाहिँ अब पैसा हाल्नु पऱ्यो होइन गाइस। ब्यालेन्स चाहिँ रहन्छ मेरोमा होइन। सो अब म ब्यालेन्स हाल्छु अनि त्यसपछिबाट जानुपर्छ ट्रेनमा होइन। सो let's see कति हाल्नुपर्छ। खासै धेरै त पर्दैन, 2 रुपियाँ मात्रै हो जानको लागि। जान 2 आउन 2 भनेपछि 5 रियाल हाले पनि पुग्छ पुग्न चाहिँ। So let's see. So guys, मैले चाहिँ अब 10 रियाल हालेँ होइन। मेरोमा जम्मा 2 रियाल मात्रै रहेछ, त्यही भएर मैले 10 रियाल हाल्दै हाल्न चाहिँ अहिले। सो 10 रियाल भए त मलाई दुईचोटिलाई पुग्छ। सो गाइज, अब ब्यालेन्समा पनि हालियो होइन कार्डमा। सो अबको मेरो काम भनेको यहाँबाट ट्रेनमा अनि त्यसपछि जाने हो उता सिटी सेन्टरको लागि है। सो अब यहाँ चाहिँ अब छिर्नुभन्दा अगाडि चाहिँ एउटा एतराज भन्ने एप छ क्या कतारको लागि, यो कोभिडको हो। सो अब त्यो चेक गराउनुपर्छ होइन। सो म त्यो चेक गराएर get back to you, okay. So अब कार्ड यहाँ स्क्यान गरेपछि यहाँ हाम्रो ढोका खोल्छ होइन, अनि त्यसपछि मात्रै जान पाइन्छ है। सो स्क्यान पनि भयो, ढोका पनि खोलियो, भित्र पनि आइयो। अब यहाँबाट तल गइन्छ अनि त्यसपछि ब्याक टु ट्रेन। यो चाहिँ सबै अन्डरग्राउन्ड हो क्या गाइजहरू होइन। अन्डरग्राउन्ड यस्तो छ कि खतरा बनाएको छ, यस्तो ठुलो छ कि लगभग अन्डरग्राउन्ड मात्रै यो 4-5 तलै होला हो। त्यत्रो ठुलो अन्डरग्राउन्ड बनाएर ट्रेन चलाएको छ होइन। अझै यहाँभन्दा पनि तल जानुपर्छ क्या ट्रेनको लागि चाहिँ। अब त्यसको लागि चाहिँ म अब इलिभेटरमा जान्छु है। मलाई भर्याङबाट जान मन छैन हिँड्नको लागि। सो इलिभेटरमा जाँदा बेस्ट होला भनेर सोचेको छु। Let's see. अहिले चाहिँ म इलिभेटरमा जाँदैछु तल है। यो चाहिँ -3 फ्लोर देखाइरहेछ, तर पनि धेरै ठुलो छ। खै 3 रहेछ, नभए चाहिँ 4-5 होला भनेको, तर एकदमै त्यो लेन्थ एकदम ठुलो छ क्या फ्लोरको चाहिँ भयो भने। सो गाइज, अब चाहिँ म यहाँ ट्रेनको वेटिङमा छु होइन। अब यहाँबाट म ट्रेन लिएर अनि जान्छु है। आउन लाग्यो भनेर देखाइरहेछ, लगभग 1 मिनट। सो let's see 1 मिनटमा आउँछ कि आउँदैन है। यहाँबाट देखाउन त गुगल म्यापमा 15 मिनट देखाएको छ, तर कति लाग्छ चाहिँ मलाई थाहा छैन है। सो म झर्ने स्टेसन भनेको डिइसिसी कहाँ छ त? एइसिसी 1 2 3 4वटा स्टेसन पछि रहेछ मेरो स्टेसन चाहिँ झर्नको लागि। सो खासै टाइम लाग्छ जस्तो त लाग्दैन मलाई। ट्रेन पनि आउनै लागेछ, एनाउन्समेन्ट हुँदैछ है। सो let's see guys, ट्रेनमा चढेपछि हेरौँ ल अब है त। कि हेरेपछि भनेको ट्रेन पनि आइहाल्यो ल। टाइमिङ चाहिँ खत्रै छ क्या जे भयो नि। ट्रेन पनि आइपुग्यो, अब यहाँबाट भित्र जाने। खै बिजी छ कि क्या हो ट्रेन पनि। Let's see है कस्तो छ। ओके, ल बिजी भनेको पुरै खाली खाली रहेछ। सो अब आनन्दले यहाँ बस्ने हो। अनि 3वटा स्टेसन पछि let's be on the mall है त guys. So see you in the station now. यहाँ देख्न सक्नुहुन्छ है, ट्रेन चाहिँ अहिले खाली खाली नै छ। जे होस् राम्रो भयो, सजिलो भयो खाली भएर। क्राउड चाहिँ क्राउड नै छ यसो, जे होस् मेरो अगाडि मान्छेहरूको क्राउडै छ है। हेर मलभित्र चाहिँ क्राउड नभएकै हुन्थ्यो। सन्डे हो आज हुन चाहिँ, अब के छ खै सन्डे अफ त हुँदैन यहाँ पब्लिकहरूले होइन। त्यही पनि अब हेरौँ, मान्छेहरूको भिडभाड चाहिँ देखिरहेको छु ट्रेन स्टेसनमा। अब हाम्रो मलमा चाहिँ के हुन्छ टाइगर हुन्छ है त। सो गाइस, चेकआउटको प्रोसेस सकाएर म अब बाहिर निक्लिएँ है। यहाँबाट अब एउटा एलिभेटर छ, त्यो चढेर गएपछि चाहिँ तपाईँ अब मलबाट बाहिर निक्लिनुहुन्छ होइन। सो let's see बाहिर कस्तो छ हेर्न म पनि एक्साइटेड छु। म पनि यहाँ गुगल म्यापमा हेर्दै आएको क्या, त्यही भएर अननोन छु म कस्तो छ होइन। सो let's see, अब यो एउटा एलिभेटर चढेपछि ट्याक्कसँग बाहिर कस्तो छ के छ मल भन्ने कुरो देखिन्छ है। So let's see how it's look like outside, okay? Stay tuned guys. So guys, finally म चाहिँ यहाँ आइपुगेँ है। यहाँबाट हेर्दाखेरि चाहिँ खत्रै छ। सो यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, बाहिरको हल्का भ्यू देखाइदिन्छु होइन। सो म अब बाहिर यहाँ गेटबाट जाँदैछु। Okay, the location is very nice guys है। ट्याक्क in the middle of the सिटीमा रहेछ क्या यो चाहिँ। तपाईँहरूले मेरो लास्ट भ्लग हेर्नु भएको थियो कि भएको थिएन बोट राइडको है, लगभग त्यही एरिया साइडमा रहेछ है। So you can see the building है। यो चाहिँ मिड सिटीमा भएर यसको नाम पनि खासमा सिटी सेन्टर राखेको होला है। So location is perfect. So let's see अब तपाईँको यो भित्रको महल चाहिँ हाम्रो कस्तो छ होइन। त्यो महल त अब सिमिलर सबै महलहरू एउटै हुन्छन्, त्यो ब्रान्डहरू हुने हो, अरू त खासै महलमा के हुन्छ र है। So it's good. ट्याक्क ट्रेनबाट निक्लिने बित्तिकै चाहिँ मजा आउँदो रहेछ क्या हेर्नलाई। वाउ गाइस, सही लाग्यो मलाई चाहिँ है। फुल अन बिल्डिङै बिल्डिङ खतरा खाले होइन। यो चाहिँ टप टप बिल्डिङ हो क्या, यो मेन सिटी रहेछ खासमा है। मैले यहाँ तपाईँको हाम्रो लास्ट भिडियोको कन्डम टावरपट्टि भेटेँ है, त्यो चाहिँ यतापट्टि साइडमा रहेछ, ऊ त्यहाँ देख्न सक्नुहुन्छ होइन। सो म अस्तिकै भिडियो लास्ट भ्लगकै नजिक नजिकै रहेछु, तर त्यो हाम्रो उता कर्निस अब साइडतिर भयो भने यो चाहिँ तपाईँको मिडल अफ the सिटीको त्यो बिल्डिङहरूको बिचमा चाहिँ मलमा जान लागेको खासमा है। मलाई पनि थाहा चाहिँ थिएन हामीले मैले यो अब कन्डम टावर पनि यहाँ भेट्छु भनेर होइन, तर ठ्याक्कै यहीँ अगाडिपट्टि नै रहेछ यो मलको। सो खुसी लाग्यो पहिला देखेको चिजलाई देखेर पनि हो कि के भएर हो है। यस्तो ओपन ठाउँ राखिदिएको रहेछ कि यहाँ मजाले आएर बस्नको लागि होइन, गफसफ गर्न टक्कसँग सही रहेछ क्या। जे होस् हराभरा होइन बनाइदिएर पुरा गार्डन सार्डन सब गरिदिएर है खतरा बनाइदिएको रहेछ। यो प्लेस चाहिँ कत्रो ठुलो क्या, कत्रो ओपन प्लेस रहेछ क्या, यहाँ आएर मस्त बस्नको लागि चाहिँ सही हुने रहेछ होइन। तपाईँहरू यस्तो चारैतिर हेर्न सक्नुहुन्छ, मलाई चारैतिर बिल्डिङहरूले घेरेको छ क्या गोलो होइन। अनि बिचमा चाहिँ एउटा स्पेस बनाएको रहेछ, टक्क आएर बस्नको लागि सही रहेछ नि। ल गाइज, अब अहिले त अलि उज्यालै छ होइन। सो खासै त्यस्तो बिल्डिङ मात्रै देखिने हो, केही पनि छैन, लाइटिङ साइटिङहरू पनि। अब बल्ल अँध्यारो हुन सुरु हुँदैछ। सो अब चाहिँ मलभित्र जाऊँ होइन, महल घुमाउँ अनि यसो बाहिर आउँ। अब राति कस्तो देख्दो रहेछ, मलाई रातिको लाइटमा पनि हेर्न मन लाग्यो क्या कस्तो हुँदो रहेछ भनेर होइन। सो अब एकचोटि भित्र गएर आऊँ, महल घुमाउँ, अनि त्यसपछि हेरौँ है त बाहिर कस्तो हुन्छ निक्लिने बेलामा। सो सी you guys, अब महलभित्रै गएर तपाईँहरूलाई म देखाउँछु है त। सो गाइज, यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ होइन, यो चाहिँ तपाईँको यहाँको राइडर बाइक हो होइन। यो चाहिँ अब जसले पनि युज गर्न पायो क्या। तपाईँको अब यहाँ एउटा एप्लिकेसन छ, त्यो एप्लिकेसन डाउनलोड गरेर पेमेन्ट गरेपछि यसलाई टक्कसँग लिएर गएर यहाँ मजाले राइड लिन पाइन्छ है त गाइजहरू।
फाइनल्ली गाइज, म चाहिँ छिरेँ मलभित्र अब है त। यस्तो मजा आउने यहाँ मलभित्र छिरेपछि। त्यस्तो गर्मी छ बाहिर है, त्यही भएर यहाँभित्र छिर्दाखेरिको आनन्दै छुट्टै छ क्या। आमामा, यस्तो पसिना आइरहेको थियो बाहिर बस्दा बस्दा। अब चाहिँ यहाँभित्र आएँ है, त्यही भएर यस्तो शीतल भएछ। अब यहाँ खोज्नुपर्छ म जानुपर्ने सप चाहिँ कहाँ हो भनेर है। त्यसपछिबाट त्यहाँ गएर हल्का केही सामानहरू किन्नु छ, अनि यसो हेर्नुपर्छ मल पनि कस्तो छ के छ, कस्तो कस्तो ब्रान्डहरू रहेछ यहाँ है। सो त्यसपछि थाहा हुन्छ हाम्रो सिटी सेन्टर मल कतिको रहेछ भन्ने कुरो। अब नर्मली सबै मलमा पाइन त पाइहाल्छ कि, तर पनि यहाँको स्पेसल चाहिँ के रहेछ भन्ने कुरो त अब त्यहीँ गएपछि थाहा हुन्छ नि त होइन। सो त्यही भएर म भित्र छिर्दैछु है। सो let's see. ओ, मैले खोजेको स्टोर त यहाँ अगाडि नै रहेछ क्या। छिर्ने बित्तिकै म जान खोजेको यहाँ बेबी सपमा हो। हल्का बच्चाको लागि केही कपडाहरू किन्नु थियो। ट्याक्क यहाँ आउने बित्तिकै अगाडि नै रहेछ क्या बेबी सप पनि। यहाँ देख्न सक्नुहुन्छ। हो, म जान लागेको यहीँ हो बेबी सपमा है। ट्याक्क अगाडि नै रहेछ। अब यहीँ भित्र छिरेर हेर मलाई चाहिने सामान के के छ यहाँ है त। त्योभन्दा पहिला 5 मिनट जति चाहिँ बस्छु म। यस्तो गर्मी भएछ कि पसिनै पसिना लिएर स्टोरमा त के छिर्नु। सो एकछिन रेस्ट होस्, पसिना पनि सुकोस्, अनि स्टोरभित्र गएर केही सामानहरू हेर्नुपर्ने छ है त। सो गाइज, अब चाहिँ यो मेरो चिलिङ टाइम है। अब यसो बस्छु म 5 मिनट जस्तो यहाँ, अनि त्यसपछिबाट घुम्छु है त। स्टोरभित्र छिर्छु, मलाई चाहिने सामान अलरेडी मेरो दिमागमा सेट छ। सो त्यहाँ गएर अनि बल्ल म त्यो सामानहरू खोज्छु, पाएँ भने पाइहाल्यो, पाउन त पाइहाल्छ गएपछि होइन। सो अब स्टोरभित्रै छिरेर अनि हेरौँला है त के के रहेछ स्टोरमा भनेर गाइजहरू। सो गाइज, बसी पनि सकियो होइन। अब चाहिँ जानु पर्यो भित्र कस्तो छ। अब मोबाइलहरू त एलाउड गर्दैन होला, त्यही पनि म चाहिँ सपिङ गरेर आउँछु होइन। तपाईँहरू चाहिँ हेर्दै गर्नु, एलाउड भयो भने म भित्रको फुटेज पनि देखाउँला है त गाइज। सो let's see कस्तो छ भित्र, के पाइन्छ, मैले खोजेको कुरो पाइन्छ कि पाइँदैन है त। गाइज, भित्रको स्टोर त बबाल ठुलो रहेछ है। म त यहाँ भित्र छिरेर कता हेर्ने के हेर्ने पो भयो त, कपडै कपडा छ है। म त कन्फ्युज भयो बच्चाको लागि कपडा झिक्न पनि। हैत्तेरी, कति हो कपडा यार, कहाँ छान्ने हो के गर्ने हो केही थाहा छैन। हेर्नु त अब यो मैले यत्रो कपडामा मैले के चाहिँ छान्ने होला त, यहाँ चाहिएको चाहिँ छ है। अब यहाँ सोधौँ मलाई चाहिने कपडा चाहिँ कता छ होइन, त्यसपछिबाट अब हेरौँ। अरे गाइज यार, यस्तो कन्फ्युजन त म आफ्नै सपिङ गर्ने बेला नि भएको थिइनँ होला हो। आमामा, यहाँ त म त के हेरौँ के हेरौँ हुँदो रहेछ क्या। अब अरूको लागि गर्दिनँ सपिङ भन्ने कुरो चाहिँ लास्टै गाह्रो चिज रहेछ है। छानिदिए ठिक होला कि नहोला भनेर सोच्नुपर्ने है, तनावै हुने रहेछ नि। अब यहाँ लुगा हेऱ्यो, आफूलाई यहाँ हेर्दा सानो जस्तो लाग्छ, इयर हेऱ्यो फेरि ठुलोको छ है, कुनै फेरि सानो इयरको पनि ठुल्ठुलो छ, कुन लिने कुन लिने तनावै हुने रहेछ भने पुरा कन्फ्युजनमा घुमिरहेको छु है। त्यही पनि एक दुईवटा चाहिँ अब लिइदिनै पर्यो। लिन त लिइदिने, कस्तो हुन्छ भन्ने थाहै छैन। Let's see, जस्तो भए पनि मेरो क्यालकुलेसन कस्तो बस्दो रहेछ भन्ने कुरो थाहा हुन्छ नि त्यहाँबाट होइन गाइजहरू। सो गाइज, फाइनली सपिङ पनि गरियो है। मैले खासै चुज गर्नै सकिनँ है बच्चाको लागि। सो टी सर्ट लिएँ अनि एउटा राइटिङ किप्याड रहेछ, राइटिङ किप्याड रहेछ, त्यो लिएँ है। अब अर्को स्टोरमा जाऊँ। यहाँ अब बच्चाको साइजको लागि चाहिँ लास्टै गाह्रो रहेछ क्या, क्यालकुलेसनै गर्न नसकिने। त्यही भएर पनि मैले खासै गर्न सकिनँ। त्योभन्दा बरु नेपालमै गएर चाहिँ चुज गऱ्यो भने चाहिँ सही हुन्छ जस्तो फिल भयो मलाई है। यहाँ किन्नुभन्दा चाहिँ अब त्यहीँ गएर किन्दा नै सही हुन्छ भने जस्तो लागेर म अब त्यतैतिर नेपालमै किन्ने विचार गरेँ होइन। यहाँबाट चाहिँ अब त्यही हल्का फुल्का टी सर्ट मात्रै लिएँ, दुईवटा टी सर्ट लिएँ। त्यो पनि अब ठिक हुन्छ हुँदैन केही थाहा छैन हो। त्यही भएर एउटा समस्या चाहिँ त्यो हुने रहेछ क्या। एक त अब सपिङमा अब आफ्नो लागि हो भने पो ट्राई गरिन्छ, लिइन्छ होइन। अरूको लागि भएपछि अब ट्राई गर्ने आफ्नै कुरो भएन, अन्दाजको भरमा लिन पर्ने भएर चाहिँ अनि एकदमै गाह्रो हुँदो रहेछ क्या। सो let's see, लिएको साइज ठिक हुन्छ हुँदैन है, पछि नै थाहा भइहाल्छ। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ बच्चाहरूको लागि प्ले ग्राउन्ड रहेछ होइन। बच्चाहरू मस्त मजा लिँदैछन् कि यहाँ तल है। अब आफ्नो फ्यामिलीसँग बच्चाहरू लिएर आउने हो भने चाहिँ मजाको टाइमपास हुने ठाउँ रहेछ। बच्चाहरू मजाले खेलिरहेछन् है। सो ओभरअल मलको भ्यू हेर्नुहुन्छ भने पनि it's not bad है, राम्रो छ। तपाईँको अब यहाँ चाहिँ तपाईँको ब्रान्डहरू चाहिँ सबै छन् है, छन चाहिँ इन्टरनेसनल ब्रान्डहरू सबै रहेछ। म चाहिँ अहिले बेबी सप गरेर आएँ। अब बिस्तारै कुन चाहिँ ठाउँ हुन्छ म हेर्दैछु, अब कहाँ गएर चाहिँ के किन्ने हो भनेर होइन गाइजहरू। सो let's see के भेट्छु मैले होइन, कुन चाहिँ ब्रान्डमा जान अब ठिक हुन्छ म त्यतै जान्छु। सो देखाउँदै गरौँला नि कता जान्छु के गर्छु भनेर। जस ब्रान्डहरू सबै रहेछ, राम्रो राम्रो छ, प्राइस पनि त्यस्तो खासै महँगो त होइन, ठिक ठिकै छ। सो गाइज म चाहिँ हिँड्दा हिँड्दा यस्तो मलको इन्डिङ पार्टमा आएछु क्या। मैले खासमा खोजेको चाहिँ स्प्लास हो कि है, मलाई स्प्लासमा जानु थियो, किनभने अब पहिला पनि स्प्लासमै काम गरेको मान्छे, स्प्लासको सामानहरू के रहेछ कसो रहेछ नयाँ होइन, के के आएछ राम्रो रहेछ भने लिनु पऱ्यो भनेर जाऊँ भनेको स्प्लासै कता हो कता खोजेको खोजै भयो है। सो केही छैन, यहाँ म्याप हेरेर मैले थाहा पाइहाल्छु। अहिले चाहिँ म इन्ड अफ the मलमा आइपुगेको छु कि यहाँ यो इन्डिङ पार्ट है। अब यहाँबाट फेरि म माथि आएँ, माथिको फ्लोरमा हेर्नुपर्ने छ। स्प्लास यता कुनातिर देखाइरहेको थियो म्यापले चाहिँ, त्यही पनि मैले भेटाउनु चाहिँ सकिनँ होइन, केही छैन, भेटाइहालिन्छ एकैछिनमा। सो अब गइन्छ स्प्लासमा, हेर्नु पऱ्यो, एउटा ब्याग पनि लिनुपर्ने थियो। सो त्यो चाहिँ त्यहीँ गएर हेर्नुपर्छ कस्तो रहेछ के रहेछ कस्तो खाले पाइन्छ भन्ने कुरो चाहिँ अब त्यहीँ गएपछि थाहा हुन्छ है। सो let's see, म खोजिरहेको छु खोज्न चाहिँ। सो फाइनल्ली धेरै पछि स्प्लास छिरियो है। सामानहरू त अब धेरै चेन्जेस भइसकेको रहेछ। पहिला त यहीँ काम गरेको हो, त्यो बेला त खत्रै थियो, अब अहिले चाहिँ धेरै चेन्जेस भएछ क्या। चाहेको कुरो नि कता हो के हो है। फेसन इन्डस्ट्री भनेको यस्तै त हो, चेन्जेस भइरहन्छ, चेन्जेस भएन भने टिक्दैन होइन। तर राम्रो राम्रो छ सामानहरू, खासै एक्सपेन्सिभ पनि छैन यहाँको है। त्यो चाहिँ साह्रो मनपर्छ क्या मलाई, स्प्लासको सामान राम्रो पनि छ। अफरहरू लाग्यो भने त अझ खतरा भइदिन्छ यहाँ नि, तपाईँले भनेको जस्तो सामान होइन सस्तोमा टक्क पाइन्छ क्या। That's why. So let's see, अब यहाँबाट मैले केही त लान्छु जस्तो लागिरहेछ मलाई है। तर यहाँ कन्फ्युजन हुन्छ क्या, सपिङ आएपछि चाहिँ मलाई के किन्ने के किन्ने कन्फ्युज हुन्छ, यता हेऱ्यो भने राम्रो उता हेऱ्यो भने राम्रो, त्यही भएर चाहिँ अनि समस्या पर्छ है। सो त्यही भएर हो, हेरौँ एउटा न एउटा त चाहिहाल्यो मलाई, लानु त पर्यो, के लिएर जाऊँ भनेर सोचिरहेको छु। अब डुल्दा डुल्दा के राम्रो भेटिन्छ त्यही लिएर जान्छ है त गाइजहरू। सो गाइज फाइनल्ली अब यहाँ पनि काम सक्यो मेरो है। अब चाहिँ यहाँबाट बाहिर निक्लिन्छु होइन।
अनि त्यसपछि यसो एकछिन घुम्छु, के छ मलमा, कस्तो छ के छ। सपिङको लागि चाहिँ अब नेक्स्ट विक, अब आजलाई यति नै भयो। अब नेक्स्ट विक चाहिँ नयाँ ठाउँमा जानुपर्ने छ कि, एकै ठाउँमा मात्रै गरेर त भएन नि त, चारैतिर घुमेर अनि कता कता हुन्छ सबतिरबाट सपिङ हान्नु पऱ्यो नि त। त्यही भएर चाहिँ आज हल्का अनि नेक्स्ट विकको लागि हल्का राखेको छु बाँकी है। सो स्प्लासमा पनि सपिङ भयो, धेरै पछि स्प्लास आएको, मजा आयो जे होस् घुम्नलाई, धेरै सामानहरू हेरियो। सो अब चाहिँ कहाँ जान्छु भन्दाखेरि अब आइसक्रिम खानलाई जान्छु म है, किनकि it's time to take ice cream now. So let's see, अब हाम्रो यहाँ म्याकडोनल्डको आइसक्रिम पाइन्छ कि यहाँ तल। अहिले त म यहाँ माथि फ्लोरमा छु। सो यहाँ तल गएपछि बल्ल अब स्टोर छ कि जस्तो लागेको छ होइन, यहीँ हो कि अन्तै हो, एकचोटि हेर्नुपर्ने भयो होइन। यस, यहीँ तल गएपछि चाहिँ टक्क स्टोर पनि आउँछ। अनि अघि म साइड इन्ट्रान्सबाट आएको थिएँ मलभित्र होइन, अब चाहिँ यो चाहिँ हाम्रो मलको मेन इन्ट्रान्स पनि हो क्या। सो अब म चाहिँ अहिले मेन इन्ट्रान्सतिर लाग्दैछु र त्यहाँ गएर आइसक्रिम पनि खाने तर्खरमा छु होइन। सो यो चाहिँ हो हाम्रो मेन इन्ट्रान्स है, यो भित्रबाट भयो, भित्रबाट चाहिँ मेन इन्ट्रान्स यस्तो देखिन्छ कि गाइजहरू होइन। सो गाइज, म चाहिँ अब यहाँ म्याकडोनल्डमा आइसक्रिम खानको लागि आएको है। सो अब म यहाँ आइसक्रिम खान्छु, एकछिन बस्छु, अनि त्यसपछि सायद ब्याक टु होमै होला। खासै एक्लै भएर चाहिँ मलाई अलिक घुम्न पनि मन लाग्दैन रहेछ क्या, कोही पार्टनर भइदिएको भए गफ गर्दै मजा आउँथ्यो घुम्नलाई। एक्लै भएपछि आफ्नो काम के हो त्यही गऱ्यो अनि त्यसपछि हिँड्यो भने जस्तो हुने रहेछ है। त्यही भएर होला सायद आज धेरै त्यस्तो राउन्ड अप त हानिनँ। होपफुल्ली नेक्स्ट विक चाहिँ अब गइन्छ होला राउन्ड अपमा। नेक्स्ट विक त अब अरू मान्छेहरू पनि हुन्छ साथीहरू, सो सबै मिलेर है। सो अब आजलाई चाहिँ धेरै घुमिएन, त्यही पनि let's see, रमाइलो भयो जो एक्लै आएर पनि घुमियो, मजा आयो। सो गाइस, देख्न सक्नुहुन्छ मैले आइसक्रिम पनि लिएर आएँ होइन। अहिले चाहिँ हाम्रो यहाँ म्याकडोनल्डमा नयाँ फ्लेभरको मिक्स आइसक्रिम आएको रहेछ होइन, भेनिला र चक्लेट। सो आज चाहिँ मैले त्यो आइसक्रिम ट्राई गर्नु लगाएको है। नाइस, खतरा रहेछ। पहिला चाहिँ एउटा फ्लेभर मात्रै पाइन्थ्यो भेनिला होइन, अहिले चाहिँ मिक्समा पनि पाउने रहेछ। सो it's nice, मलाई चाहिँ मन पऱ्यो साह्रै। सो अब फेभरेट फ्लेभर पनि पऱ्यो भेनिला है, त्यसमाथि चक्लेट मिक्स हुँदा चाहिँ मिठो चाहिँ मिठो हुँदो रहेछ। टेस्ट चाहिँ अब दुई थरीको टेस्ट आयो चाहिँ मजा आइहाल्छ होइन। यो चिप पनि छ साह्रै, पहिला भेनिला मात्रैको त्यो 1 रियाल, अहिले यो मिक्समा चाहिँ 2 रियाल रहेछ है। सो 2 रियालमा यस्तो आइसक्रिम खान पाउनु भनेको धेरै राम्रो हो। सो म्याकडोनल्डको यो एउटा चाहिँ मलाई राम्रो लाग्छ होइन, सस्तोमा टक्क आइसक्रिम चाहिँ दिन्छ क्या अहिले, कम्प्लिमेन्ट्री। यो चाहिँ जहाँ पनि वर्ल्ड वाइडै हो क्या, यहाँ मात्रै होइन कि वर्ल्ड वाइडमै। अब अरू ठाउँमा त थाहा छैन, यहाँ चाहिँ अब 1 रियाल पाउँछ, which is very nice. So अब म चाहिँ आफ्नो आइसक्रिम इन्जोय गर्छु होइन, त्यसपछि भेटौँला है त गाइजहरू। त्यही हो। सो गाइस, फाइनल्ली आइसक्रिम पनि खाइयो है, मजाले मजा आयो, आइसक्रिमको स्वाद पनि मिठो थियो। अब चाहिँ let's get back to home है। अब धेरै बसियो बाहिर। एकचोटि मैले स्टार्टिङमा भनेको थिएँ रातिको सिन कस्तो आउँदैछ बाहिरको भनेर है। सो अब हामी त्यो एउटा चेक गर्नेछौँ है, अनि त्यसपछि let's back to home. आज एक्लै भएर मलाई खासै त्यस्तो एक्सप्लोर गर्न मन लागेन होइन। So next time I will explore more than this, okay. So अब चाहिँ हामी बाहिरको सिन हेरौँ कस्तो रहेछ बाहिरको होइन गाइजहरू। रात पऱ्यो, अब पुरै लाइटिङहरू छ।
भएपछि अब कस्तो रहेछ बाहिर भन्ने कुरो ट्याक्कै थाहा हुन्छ क्या। अब चाहिँ कतिको राम्रो देख्दो रहेछ होइन। Let's see over here है त। सो बाहिर जाने भनेको गाइज होइन, एकचोटि फेरि मलाई ट्याक्क बाहिर जान लागेको म्याक्स स्टोर देखिहाल्यो क्या। फेरि यो म्याक्स स्टोर एकचोटि घुम्न मन लागेर के छ सामानहरू यसो लान किन्न पर्ने लानु पर्ने होइन, केही छ कि भनेर यसो हेर्न आएको है। आजको मेरो होल डे नै ल्यान्डमार्क डे हुने भयो क्या। सबै स्टोरहरू ल्यान्डमार्कको मात्रै घुमेर जाने भयो है। बेबी सप, स्प्लास, म्याक्स, सुमार्ट है, सबै चाहिँ अब ल्यान्डमार्कमै बित्यो है आजको दिन। बरु सेन्टर पोइन्ट खोजेर गएको भए एकैचोटि चार ठाउँमै हुने रहेछ। एक एउटा गरी घुम्नाले धेरै टाइम पनि खायो। अघि बाथ एन्ड बडीमा पनि गएको थिएँ, खासै अफरै केही रहेनछ। बाथ एन्ड बडीको चाहिँ सामान साह्रै महँगो छ कि, बिना अफरको त म त किन्नै मन लाग्दैन। अफर भयो भने चाहिँ फेरि ठिक हुन्छ। सो अब हेरौँ म्याक्समा के के छ है, के पाइन्छ। मलाई एउटा ब्याग चाहिएको थियो, साइड ब्याग, अब त्यो छ कि भनेर खासमा हेर्न आएको हो। रहेछ भने ठिकै छ, यहाँबाट लिएर जानु पर्ला। रहेनछ भने नेक्स्ट विक त छँदैछ अर्को ठाउँमा जानको लागि होइन। सो आजको लागि चाहिँ यहीँ हेरौँ, अरू ठाउँमा चाहिँ अब नेक्स्ट विक जानेछु। यहीँ पायो भने त भइहाल्यो, पाएन भने चाहिँ अनि लिनु पर्ला। सो let's check छ कि छैन यहाँ है। सो गाइस फाइनली म्याक्सको सपिङ पनि सक्यो है। म्याक्समा खासमा एउटा सामान लिन आएको, त्यसको साटो अर्को सामान लिएर गइयो। आफूलाई चाहिएको सामान चाहिँ पाइएन, तर पनि ठिक छ, राम्रै सामान पाइयो, जुन खोजिरहेकै थियो है त्यही सामान भेटियो, ठिकै हो। अघि त्यत्रो बेबी सपमा गएर खोजेको छोरोको लागि नभेटेको सामान अब अहिले चाहिँ यहाँ आएर भेटिरहेको छ क्या, ट्याक्क सम्झना सही नै भयो। अब चाहिँ मेरो टार्गेट भनेको सिधा ब्याक टु होम है। अब चाहिँ यहाँभन्दा बढी म घुम्न सक्दिनँ, खुट्टा पनि दुखिसक्यो हिँड्दा हिँड्दा हिँड्दा। भिडियोमा मात्रै थोरै आएको, म हिँड्न त कम हिँडेको छु। अनि यहाँ सबै स्टोरहरू अब धेरै नै घुमियो कि यताउता सबैतिर, अनि हल्का हल्का भिडियोहरू मात्रै लिएको हो, त्यही भएर एकदमै गलिरहेछ खुट्टा है। सो अब ब्याक टु होम। त्यसमाथि एक्लै भएपछि घुमिराख्न पनि झ्याउ लाग्दो रहेछ क्या, अल्छी लाग्ने। त्यही भएर अब चाहिँ म वापस जाँदैछु। सो let's see, एकचोटि बाहिरको भ्यू एकचोटि हेर्न मन लागेको छ है, त्यो हेर्ने, अनि त्यसपछि डाइरेक्ट ट्रेनमा चढेर घर जाने हो। सो गाइस let's see, अब बाहिरको भ्यू हेरौँ है त। सो गाइस फाइनल्ली म मलबाट बाहिर पनि आइपुगेँ है। सो मलबाट बाहिर निक्लिने बित्तिकै तातोको सही अनुभव भयो। गर्मी लास्टै छ है, मलभित्र बस्नु एकदम केही फिल भएको थिएन। अब यहाँ बाहिर निक्लिने बित्तिकै खतरा गर्मी भयो है। सो अब चाहिँ अहिले चाहिँ रात परिसकेको छ होइन गाइस। सो यो तपाईँहरू देख्न सक्नुहुन्छ लाइट एभ्रिवेयर है। सो चारैतिर अब लाइट बल्न थालिसक्यो। सो अब म पनि घर फर्किने तर्खरमा छु है, झन्डै लडेको यार। सो let's see, अब कति 20-25 मिनटमा त म रुममै पुग्छु होइन गाइजहरू।
गाइज, रात परेर चाहिँ लाइटहरूको बाल्न थालेपछि चाहिँ यहाँको अब, के भन्छ, यो इन्भाइरोमेन्टै छुट्टै हुने क्या, अर्कै खालको फिलिङ आउने होइन। सो लाइटिङले पनि धेरै काम गर्छन् होइन। अब पुरै बिल्डिङहरूमा लाइट बलेछ, पुरै झिलिमिली भएपछि तपाईँको सो पहिला दिउँसो हेर्दाखेरिको बिल्डिङ र रातिको बिल्डिङ पनि छुट्टै देखिने क्या। यो चाहिँ एकदम फेमस बिल्डिङ, तपाईँले त्यो बिचमा देख्नु भएको छ होला होइन। मेरो पहिलाको भिडियोमा पनि देख्नु भएको थियो यो बिल्डिङलाई होइन। यो बिल्डिङको सेप भनेकै खतरा छ होइन। अनि यसको चाहिँ झन् चम्किलो राम्रो चाहिँ तपाईँको राति नै देख्दो रहेछ क्या यो लाइटिङले गर्दा है। सो खतरा भयो होइन। So guys, thank you for watching my video. आजको लागि चाहिँ यति नै है। यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने लाइक, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला। अब तपाईँहरूलाई केही कुरा मन परेन, केही कुरा मैले इम्प्रुभ गर्नुपर्ने छ जस्तो लाग्छ भने पनि कमेन्ट गरिदिनु होला। सो मेरो नेक्स्ट भिडियोको लागि मैले त्यो इम्प्रुभमेन्ट गर्न सक्छु होइन। सब्सक्राइब पनि भन्न नआएर अड्की अड्की भने है। सो भन्न आए पनि नआए पनि गरिदिनु होला। यदि तपाईँलाई मेरो यस्तै खाले भिडियो होइन, वक एराउन्ड इधर उधरको भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। So guys, thank you for watching. See you in my next video. Let's rock, keep watching and be in touch.